नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटवाल। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधिहरू मध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वती दर्लामी चिदी र बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्याल। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
धन्यवाद।
हजुर, धन्यवाद छ।
म सावित्रा देवी म्यामबाट जान चाहे। तपाईँ अहिले बुटवल उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ।
हजुर,
तपाईँको राजनीतिमा प्रवेश गर्नु अगाडिको अर्थात् तपाईँको सुरुवाती चरणको दिनहरू सँगसँगै तपाईँ यो राजनीतिमा कसरी प्रवेश गर्नुभयो, अलिकति त्यहीँबाट जाउँ।
सर्वप्रथम यहाँलाई धन्यवाद दिन चाहन्छु। म बुटवल उपमहानगरपालिकाको तर्फबाट म सामान्य परिवारबाट 2019 साल वैशाख 3 गते म पाल्पाको अहिलेको चाहिँ यो पश्चिमको गाविस गाउँपालिकामा मेरो जन्म भएको हो। मेरो पढाइ लेखाइ म सानैदेखि बुटवलमै रहेँ। सामान्य परिवारबाट चाहिँ म हुर्किँदै गएँ र मेरो समयमा 15 वर्षमा बिहा गर्ने चलन थियो।
ए 15 वर्ष।
15 वर्षमा मेरो चाहिँ बिहे भयो।
हजुर।
बिहे हुनुभन्दा पहिले मैले मेरो बाबा, फेरि म नेकपा एमाले को हो, मेरो बाबा कङ्ग्रेस हो। मेरो घर परिवारहरूले काम गर्ने मान्छेहरूलाई अलिकति अभद्र व्यवहार गरेपछि कहाँबाट मुक्ति पाउँछ यो गरिब जनताले भन्ने लाग्यो मलाई। त्यस पछाडि म कम्युनिस्ट पार्टीको नजिकमा म पुगेँ र मेरो बिहे 15 वर्षमा भएर म घरमा जाँदाखेरि कम्युनिस्ट पार्टीकै अखडा भएको ठाउँमा म परेछु संयोगले, र त्यहाँबाट मेरो राजनीति चाहिँ सुरु भयो। 2036 सालमा बहुदलीय र निर्दलीय व्यवस्थाको चुनाव भएको थियो। त्यति बेला 21 वर्ष पुग्नु पर्थ्यो निर्वाचन गर्नको लागि। म 18 वर्षको थिएँ। 18 वर्षमा मैले 6 पटक मतदान गरेको छु बहुदलीय व्यवस्थालाई त्यति बेला।
हजुर
र त्यस पछाडिबाट म कम्युनिस्ट पार्टीमा आबद्ध भएर अगाडि बढ्दै जाँदाखेरि भूमिगत कालहरू, धेरै कष्टकर भूमिगत कालहरू बिताउँदै बिताउँदै गएँ र यो अवसर आउँछ भन्ने कति बेला पनि हामीले सोचेका थिएनौँ। गरिब जनताको मुक्तिका लागि हामी काम गर्ने हो। गरिब जनताका लागि काम गरिरहँदाखेरि भोलि छोरा नातिहरूको समयमा परिवर्तन आउन सक्छ भनेर काम सुरुवात गऱ्यौँ। गर्दै गर्दै जाँदाखेरि यो खालको स्थिति भयो। देशमा बहुदलीय व्यवस्था आयो, देशमा लोकतन्त्र आयो, देशमा गणतन्त्र आयो। त्यो आइरहँदा हामी पहिल्यैदेखि राजनीति गरेका मान्छेहरूको यो खालको अवसर पनि जनताका बिचमा गएर प्रत्यक्ष रूपमा काम गर्ने अवसर पनि मैले अहिले पाइराखेको छु।
हजुर। यो प्रेरणाको स्रोत चाहिँ हजुरलाई कोबाट पाउनु भएको थियो?
एकदमै थियो।
तपाईँको बुबाबाट, अर्थात् होइन केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने नै थियो यहाँको?
परिवर्तन गर्नुपर्छ भन्ने अलिकति एक खालको समाज बन्यो। त्यो समाजसित सँगसँगै म पनि राति रातिमा हिँड्दै जाँदाखेरि मैले परिवर्तन गर्न थालेँ। बुवा त कङ्ग्रेसको हुनुहुन्थ्यो नि त, फेरि परिवार फरक थियौँ हामी।
अब जस्तै एउटै घरमा दुईवटा पार्टी भयो, यो अवस्थामा चाहिँ तिमी पनि कङ्ग्रेसी हौ भन्ने खालको पनि दबाब थियो होला, होइन?
हजुर हजुर, धेरै धेरै दबाब,
तिमी किन त्यसमा त्यो अर्को पार्टीमा लाग्छौ भन्ने पनि थियो होला।
धेरै धेरै दबाब। मेरो बाबाले मैले कम्युनिस्ट पार्टीमा काम गरेको थाहै पाउनु भएन। त्यस्तो भूमिगत तरिकाले हामीले काम गऱ्यौँ।
हजुर।
र अहिले चाहिँ बाबा मात्रै काङ्ग्रेस हुनुहुन्छ, अरू सबै मेरो आफ्नो लगाव, मेरो आफ्नो मेहनतले गर्दाखेरि मेरो माइती परिवार पनि सबैजना कम्युनिस्ट पार्टीमा, त्यसमा पनि नेकपा एमालेमा हुनुहुन्छ। र यो सङ्घर्षमय जीवन बिताउँदै बिताउँदै यहाँ आउँदा 5 वर्षको भूमिगत काल नवलपरासीको असाध्यै विकट क्षेत्रमा जहाँको जनताले 6 महिना चामल अन्न खानुहुन्थ्यो भने 6 महिना चाहिँ गिठा भ्याकुर खाएर जीविकोपार्जन गर्ने ठाउँमा गएर हामीले भूमिगत राजनीति गऱ्यौँ। त्यो भूमिगत राजनीतिले अहिले फलस्वरूप त्यहाँ पनि नेकपा एमाले चाहिँ त्यो गाउँपालिकामा पनि जितेको छ।
हजुर,
त्यसले गर्दाखेरि अलिकति गर्व लाग्छ। त्यो बेलाको दुःख अहिले हामीले यो समय परिवर्तनले गर्दाखेरि भुल्यौँ।
भुल्नुभयो।
हजुर
हजुर, र केही धेरै राम्रो कामहरू पनि भएका छन्, गर्नुभएको छ तपाईँहरूको जुन एउटा प्रयासले गर्दाखेरि।
हजुर।
सरस्वती दर्लामी म्यामतर्फ जान चाहे तपाईँ, सरस्वती दर्लामी सिडी, हजुर, तपाईँको प्रारम्भिक जीवन अर्घाखाँचीको पासेडी गाउँमा भयो होइन त?
हजुर, सिधी, हजुर, पाडेनी गाउँपालिका। हजुर
सँगसँगै कृषक परिवारमा जन्मिनु भयो। चुनौती त अब यतिकै पनि त्यो बेलामा थिए होलान्, अझै पनि कतिपय अवस्था चुनौती छन्।
हजुर।
यस्तो अवस्थामा तपाईँ राजनीतिमा कसरी प्रवेश गर्नुभयो? साथ सहयोग परिवारको के कस्तो थियो?
सर्वप्रथम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म 2038 सालमा पाडिनी गाउँपालिका अर्घाखाँचीमा मेरो जन्म भएको हो र मेरो जन्म चाहिँ अत्यन्तै यो आर्थिक अवस्थाले कमजोर परिवार, सामान्य कृषक परिवारमा जन्म भयो र त्यो कृषक परिवारभित्र पनि हामी 6 बहिनी दिदीबहिनी र 2 भाइ दाजुभाइ गरेर 8 जना हाम्रो दाजुभाइ दिदीबहिनी र जसमध्ये म काइली छोरी पनि हो। र मेरो बाल्यकाल हेर्ने हो भने अहिले अभावै अभावमा हाम्रो धेरै सन्तान, मेरो बुवा आमाको धेरै सन्तान भएको हुनाले पनि र एउटा सामान्य कृषक परिवारभित्र जन्म लिएको हुँदा पनि अभावकै बिचमा मेरो बाल्यकाल बित्यो। र सँगसँगै एउटा पशुपालन गर्ने सामान्य कृषक परिवारमा भएको हुँदाखेरि हामी बाल्यकालमा जब हिँड्न सक्ने भयौँ, सँगसँगै बुवा आमासँग खेतीपाती गर्ने, मेलापात गर्ने, घाँस दाउरा गर्ने र सँगसँगै चुलो चौकोको काम सँगसँगै बुवा आमासँगै गर्ने, सानोमा हामी त्यसरी बाल्यकाल बित्यो। र मैले एउटा अध्ययन गर्दै गर्दा मेरो घरको ठ्याक्कै मेरो माइती घरको नजिकै एउटा शिवमदन मावि छ र त्यो माविसँग 10 कक्षासम्म पढेर उच्च शिक्षाको लागि म पाडिनी बहुमुखी क्याम्पस सन्धिखर्कमा नै अध्ययन गरेँ। र म सामान्य कृषक परिवारको हुँदा र राजनीति क्षेत्रमा अलिकति टाढा रहेको परिवार, बुवा आमाले त्यति राजनीति गर्नु भएन, राजनीति भन्दा भन्ने कुरा पनि थाहा भएन। र मेरो दाई चाहिँ, जेठो दाजु चाहिँ राजनीति गर्नुहुन्थ्यो। उहाँ पटक पटक तत्कालीन अवस्थामा निर्विरोध 3 पटकसम्म वडा अध्यक्ष भएको, तर पनि फरक पार्टीबाट, अहिले जुन मैले नेतृत्व गर्छु त्योभन्दा फरक पार्टीको नेतृत्वबाट 3 पटकसम्म वडा अध्यक्ष निर्विरोध हुनुभएको र दाजुले केही राजनीति गरेको।
हजुर।
र सँगसँगै म माइतीमा हुँदाखेरि बाल्यकालमा राजनीति क्षेत्रमा त्यति बुझाइ पनि भएन, समर्पित भइएन। र विद्यार्थी कालमा जुन म क्याम्पसमा पढ्दै गर्दाखेरि अलिकति एउटा विद्यार्थी राजनीति सामान्य साधारण सदस्यता मात्रै प्राप्त गरेँ र सक्रिय रूपमा मैले त्यति बेला राजनीति गरिनँ। र 2059 सालमा पाल्पाको बगनासकाली गाउँपालिका वार्ड नम्बर 1 मा विवाह भइसकेपछि म त्यहाँ सामाजिक क्षेत्रमा जोडिएँ। सामाजिक क्षेत्रमा र विभिन्न सङ्घ संस्थामा जोडिएर काम गर्ने अवसर मिल्यो। र त्यति बेला मेरो जुन ठाउँमा म विवाह भएर आएँ बगनासकाली गाउँपालिकामा, र अधिकांश जनजातिहरूको बाहुल्यता भएको बस्ती र जनजातिहरूको बाहुल्यता भएको बस्ती र त्यहाँ महिला दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थामा अथवा घरदेखि बाहिर निस्केर काम गर्नुपर्छ भन्ने बुझाइ नभएको र सामाजिक रूपमा हेर्दै गर्दा पनि एउटा महिलाको काम भनेको एउटा चुलो चौको सम्हाल्ने अथवा घाँस दाउरा गोठदेखि घरबारीदेखि लिएर यस्ता कामहरू गर्ने र महिलाले सङ्घ संस्थाको नेतृत्व गर्नु हुँदैन, समाज घरबाट बाहिर निस्किनु हुँदैन भन्ने बुझाइ भएको समाज, त्यस्तो समाजमा मेरो विवाह भयो। र त्यस्तो हुँदाहुँदै पनि त्यहाँ मेरै फेरि जेठानी दिदी पर्ने रूपा थापा हुनुहुन्थ्यो, उहाँ स्वास्थ्य स्वयंसेविका भएर नेतृत्व गर्नुहुन्थ्यो। र उहाँले नेतृत्व गर्दै गर्दाखेरि म त्यहाँ विवाह भएर आइसकेपछि यो अवस्थामा यत्तिको पढे लेखेको बुहारी मान्छे आइसकेपछि मैले सामाजिक क्षेत्रमा सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने बुझाइका साथ उहाँ मेरो घर परिवारमा आएर विभिन्न उहाँहरूलाई कन्भिन्स गर्नेदेखि लिएर सँगसँगै कार्यक्रममा मैले लैजान्छु अनि साँझ फेरि घरमै मैले छोड्न ल्याउँछु भनेर त्यसरी मलाई घरबाट बाहिर निकाल्नुभयो। र घरबाट बाहिर निकाल्दै गर्दाखेरि केही समय म सामाजिक क्षेत्रमा एउटा समर्पित भइसकेपछि पनि घर परिवारले बुझ्नुभयो।
तपाईँले जनताका लागि चाहिँ के कस्ता कार्यहरू गर्छु भनेर छिर्नु भएको थियो र अहिलेको अवस्थामा आइपुग्दाखेरि के कस्ता कार्यहरू गरिसक्नु भएको छ?
हजुर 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 हजुर। त्यो सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि विभिन्न भोगाई भोगेकै कारण, विभिन्न अनुभव बटुलेकै कारण र समाजको वास्तविक अवस्था पहिचान गरेकै कारण र विभिन्न नीति निर्माण तहमा पुरुष दाजुभाइहरू भएकै कारण हाम्रा महिला दिदीबहिनीहरू विभिन्न सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न उहाँहरूको पक्षमा नीति कार्यक्रमहरू नबनेको कारणले पनि मैले एउटा नेतृत्व तहमा जान सकिएको खण्डमा महिला दिदीबहिनीको क्षेत्रमा अथवा विभिन्न सीमान्तकृत समुदायको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, हाम्रा विभिन्न लक्षित वर्गको क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने मलाई त्यहाँबाट पनि महसुस भएकै कारण म 2074 सालको स्थानीय तहको निर्वाचनमा बगनासकाली गाउँपालिकाको उपाध्यक्षको उम्मेदवार भई निर्वाचित भएर एक कार्यकाल व्यतीत गरेको अवस्था छ। र 5 वर्षको अवधिमा मैले उपाध्यक्ष भएर बगनासकाली गाउँपालिकाको काम गर्दै गर्दाखेरि मैले विगतका समयका विभिन्न भोगाई अनुभवहरू र जुन उपाध्यक्ष भइसकेपछि एउटा जनप्रतिनिधि भइसकेपछि नीति निर्माण गर्ने तहमा अथवा त्यहाँको विभिन्न बजेट परिचालन गर्न पाउने अधिकारसहित त्यहाँ निर्वाचित भइसकेपछि मैले त्यो अधिकार प्रयोग गर्दै विगतका समयका ती विभिन्न समस्याहरू, त्यो बेलामा मैले सङ्घ संस्थामा काम गर्दै गर्दाखेरि महिला दिदीबहिनीहरूको धेरै समस्याहरू थिए, जटिल समस्याहरू थिए। त्यो समस्या समाधानको लागि हामीले नीतिगत विभिन्न निर्णयहरू गरेर, नीतिगत व्यवस्थाहरू गरेर त्यो अनुसारको बजेट परिचालन गरेर काम गरियो। पहिलो कुरा हाम्रो महिला दिदीबहिनीहरूको प्रजनन स्वास्थ्य नै अत्यन्तै जटिलपूर्ण र जोखिमपूर्ण अवस्था। यो प्रजनन स्वास्थ्यकै कारणले हाम्रा कतिपय महिला दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्ने, कतिपय नवजात शिशुहरू हामीले गुमाउनु पर्ने सानैमा, र त्यो अवस्थाबाट हाम्रा महिला दिदीबहिनीहरूको ज्यान बचाउनुपर्छ, जोखिमपूर्ण अवस्थाबाट बचाउनुपर्छ भन्ने हिसाबले पनि हामीले प्रजनन स्वास्थ्य सम्बन्धी मैले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेँ र बर्थिङ सेन्टरहरू सुरुवात गरेर, ल्याब सेन्टर सुरुवात गरेर बगनासकाली गाउँपालिकामा एउटा सबै महिला दिदीबहिनीहरूलाई सुत्केरी हुँदाखेरि अनिवार्य रूपमा स्वास्थ्य संस्थामै सुत्केरी हुने सुरक्षित हजुर लगायत हजुर।
महिलाहरूको लागि तपाईँले धेरै कार्यहरू गर्नुभयो। म सावित्रा देवी अर्याल म्यामतर्फ जान चाहेँ। तपाईँ 2079 सालमा बुटोल उपमहानगरपालिकाको उपप्रमुख पदमा निर्वाचित भएपछि तपाईँले के कस्ता महत्त्वपूर्ण कार्यहरू गर्न सफल हुनुभयो, के कस्ता योजनाहरू लिएर अगाडि बढ्नु भएको थियो, जुन तपाईँलाई काम गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि अझै पनि नेपालमा पुरुष प्रधान देश होइन, अब पुरुषहरूसँग मिलेर काम गर्दै गर्नु पर्दाखेरिको चुनौतीहरू चाहिँ के कस्ता रहे?
79 सालमा निर्वाचित भइसकेपछि हामी त एउटा पार्टीबाट टिकट पाएर अगाडि बढेको हुन्छौँ, निर्वाचन लडेको हुन्छौँ होइन। पार्टीले घोषणापत्र बनाएको हुन्छ, त्यो घोषणापत्रलाई टेकेर हामीले विकास गर्ने हो। विकास गर्ने, महिलाको क्षेत्रमा काम गर्ने, युवाको क्षेत्रमा काम गर्ने, बालबालिकाको क्षेत्रमा काम गर्ने, ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्ने, सबै कामहरू त्यो घोषणापत्रको आधारमा हामीले काम गर्ने हो। घोषणापत्र अनुसार हामीले अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा दिन सकेका छैनौँ। विशेषतः अघि नै यहाँहरूले छलफल गरिरहँदा महिला भएको हुनाले महिलाहरूलाई आर्थिक रूपले सशक्त कसरी बनाउने भन्ने मात्रै हाम्रो पहिलो चाहना हुन्छ। म गएँ भने अथवा हामी गयौँ भने त्यहाँ महिलाहरूलाई आर्थिक रूपले कसरी सशक्त बनाउने भनेर गएको। हामी गइसकेपछि, म निर्वाचित भइसकेपछि महिलाको पक्षमा ठुलो धनराशि हामी चाहिँ छुट्याएका छौँ कि प्रत्येक घरको महिलालाई सिपसित जोडेर आर्थिक आत्मनिर्भर बनाउने। विकासका लागि बाटो मात्रै बनाएर हुँदैन, विकासका लागि बत्ती मात्रै बालेर हुँदैन। जबसम्म मानवीय विकास हुँदैन नि तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। त्यसो भएर मानवीय विकासका लागि हामीले रोजगार र सिपसित जोडिने गरी कामलाई चाहिँ अगाडि बढायौँ। यहाँलाई मैले असाध्यै महत्त्वपूर्ण काम बताउन चाहन्छु। हामीले वास्तवमा मानवीय विकास गरिरहँदा तल्लो स्तरको जनतासम्म हामी पुग्नै सक्दैनौँ। हामीलाई हेर्ने त फरक छ नि त, हाम्रो कुर्सीलाई हेर्ने फरक समाज छ। हामीले मकै पोल्नेका लागि बजेट विनियोजित गऱ्यौँ, मकै पोल्नेहरूलाई बजेट दियौँ, सालको पात टिपेर बेच्नेहरूका लागि दियौँ, गिट्टी कुट्नेहरूका लागि हामी बजेट दियौँ। यो हाम्रो चाहिँ पहिलो काम भयो, जो कि सर्वहारा वर्गको मान्छे छ जसले मकै पोलेर आफ्नो जीविकोपार्जन गरेको छ, उनीहरू सबै बुटोलमा रहेका सबैलाई हामीले चाहिँ त्यसरी दियौँ। एउटा काम। अर्को कुरा चाहिँ लगभग 10 करोड रुपियाँ हामी महिलाहरूलाई सिपसित जोड्नुपर्छ भनेर सामान्यतया बत्ती काट्नेदेखि लिएर उद्योग सञ्चालन गर्ने सम्मका, जो कि सुनका गहना, चाँदीका गहना, पित्तलका गहना बनाउने कालीगढका रूपमा पनि महिलाहरूलाई स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ ती कामहरूलाई अगाडि बढायौँ। अरू त कामहरू, विकासका कामहरू त चलिराखेको हुन्छ, तर जो पछाडि परेको वर्ग हो त्यसको लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ महिलाहरूको क्षेत्रमा विशेषतः कामलाई अगाडि बढाएका छौँ। हामीले अहिले सुत्केरी हुनका लागि लुम्बिनी प्रादेशिक हस्पिटल धाउनु पर्दैन, प्रत्येक ठाउँमा हामी महिलाहरूलाई सुत्केरी हुने बर्थिङ सेन्टरका रूपमा स्थापित गरिसकेका छौँ र आमा सुरक्षा कार्यक्रम लागू गरेका छौँ। ज्येष्ठ नागरिकहरूका लागि नगर प्रमुख बा आमासँग भनेर राखेका छौँ भने बालबालिकासँग नगर उपप्रमुख भनेर नयाँ नयाँ कुराहरू चाहिँ हामीले राखेर बालबालिकालाई पनि नगरपालिकाको त्यो विशेष कार्यक्रम हुनेमा बालबालिकालाई पनि सहभागी गराउने भनेर हामी चाहिँ अगाडि बढेका छौँ भने विकास निर्माणका कामहरू त हाम्रो राम्ररी अगाडि बढेको छ। यहाँहरूले बाहिरबाट पनि बुझ्न सक्नुहुन्छ विकास निर्माणका कामहरू।
हजुर
विशेषतः हामीले अहिले फोकस गरेको भनेको महिलाहरूलाई।
हजुर। अब तपाईँले महिला अधिकार र समाजमा व्याप्त रहेका असमानताका विरुद्धमा पनि सङ्घर्ष गरेर अगाडि बढ्नुभयो होइन? तपाईँले अझै पनि हामी सबैको ठाउँमा चाहिँ पुग्न सक्ने अवस्था छैन है, रहँदैन, हाम्रो कुर्सीलाई हेर्ने नजर पनि फरक भएको कारणले भनेर भन्नुभयो। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यति गर्दा गर्दै पनि समाजमा आएका परिवर्तनबाट चाहिँ अझै पनि हामीले गरेको, अर्थात् म एउटा महिला भएको कारणले, एउटा उपप्रमुख भएको कारणले मैले गरेका कामहरूबाट चाहिँ म सन्तुष्ट छु है भन्ने खालको अवस्था चाहिँ सिर्जना गर्न सक्नु भएको छ कि छैन?
एकदम म एउटा पार्टीको पनि क्याडर भएको हुनाले मैले के भन्छु भन्दाखेरि हामी त सुरुमा हेऱ्यौँ भने 46 सालदेखि यता हेऱ्यौँ भने त नीति निर्माणको तहमा त हामी छैनौँ नि त, होइन?
हजुर।
आन्दोलन गर्दै लड्दै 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 जाँदाखेरि अहिले 33% त हामीले प्राप्त गऱ्यौँ नि। यसमा अहिले सन्तुष्टि लिनुपर्छ। अब हाम्रो लडाइँ भनेको 17% हो। यो 17% लडाइँका लागि हामीले धेरै ठाउँहरू बनाउनु छ, धेरै महिलाहरूलाई चाहिँ सङ्गठित गर्नु छ। सामाजिक क्षेत्रमा, राजनीति क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा महिलाहरूलाई सङ्गठित गरेर अगाडि बढ्यौँ भने हामीले अवश्य पनि काम गर्न सक्छौँ। र यहाँले भन्नुभयो तपाईँले गरेका कामप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, म असाध्यै सन्तुष्टि छु। अहिले पनि म आफू निर्वाचित भइसकेपछि साँच्चै भन्ने हो भने मैले यहाँलाई एकदमै दिल खोलेर म भन्न चाहन्छु, म आबद्ध मेरो पार्टीको नगर प्रमुखले 8000 मतले हार्नु भएको थियो, म आफूले 8000 मतले विजय प्राप्त गरेको थिएँ, होइन? अनि सामाजिक क्षेत्रमा यदि म नभिजेको भए, मैले नयाँ कुरा बताउन चाहन्छु, बुटोलमा एउटा विद्यालय स्थापना गरेको छु मैले। म 15 वर्ष त्यसको अध्यक्ष भएँ। त्यो एडल्ट आमाहरूको स्कुल, त्यसको त्यो सामुदायिक विद्यालय हो। त्यो सामुदायिक विद्यालय सञ्चालन गरिरहँदाखेरि धेरै मान्छेले मलाई चिन्ने मौका पाउनुभयो र रेडियो मुक्तिको 6 वर्ष अध्यक्ष भएँ र अन्य सामाजिक सङ्घ संस्थाहरूमा पनि दर्जनौँ सङ्घ संस्थाहरूमा भएँ। र अहिले बुटोल उपमहानगरपालिकामा म आइसकेपछि मैले सबै जनतालाई के भनेको छु भने म जहाँ गएर मन्तव्य मैले व्यक्त गर्छु, सजिलोको बेला मलाई नखोज्नु, अप्ठ्यारोको बेला मलाई खोज्नु।
अप्ठ्यारोको बेलामा सरस्वती तपाईँ सावित्रा अर्याल जहाँ पनि रहनुहुन्छ।
सावित्रा अर्याललाई खोज्नु, जहाँ जहाँ हुन्छु मलाई खोज्नु, तपाईँको पेट भोको छ मलाई खोज्नुहोस्, तपाईँको शरीर खाली छ मलाई खोज्नुहोस्, बुटोल उपमहानगरपालिका आउनुहोस्, नगरपालिकाबाट सके त्यहाँबाट दिन्छु, होइन भने व्यवस्थापन गर्ने जिम्मा मेरो भयो, म अभिभावक हो भनेर भन्छु मैले। त्यो कुरामा चाहिँ म सन्तुष्ट छु।
हजुर।
र अर्को कुरा अझै यहाँलाई म सन्तुष्टि भएको कुरा बजारको व्यवस्थापन, बजारको अनुगमन, जो दूषित खानेकुराहरू छन् नि, यी दूषित खानेकुराहरू उपप्रमुख स्वयं आफै चाहिँ यसको अनुगमन गर्ने संयोजक हुँदो रहेछ। मैले यति टाइटली लगेको छु, मान्छे मसँग रिसाउनुहुन्छ, तर जनताको स्वास्थ्यसित असर पर्ने कुराहरू चाहिँ गर्न हुन्न। जनताले राम्रो खाना खान पाउनुपर्छ, जनताले होटलमा गएर खाँदा पनि स्वच्छ चिज खान पाउनुपर्छ, तरकारी किनेर लग्दाखेरि पनि स्वच्छ पाउनुपर्छ, दुध किनेर लग्दा, मासु किनेर लग्दा भनेर चाहिँ यसमा टाइटली लगेको छु।
हजुर। जे गर्नुभएको छ जनताको लागि गरिराख्नु भएको छ, महिला दिदीबहिनीहरूको लागि गरिराख्नु भएको छ।
यसमा एकदमै सन्तुष्टि छु।
हजुर। अब जस्तै सरस्वती म्याम, मैले यहाँलाई सोध्न चाहेँ, अब अध्यक्षको भूमिकामा रहँदै गर्दाखेरि तपाईँले जनताका लागि गर्नुभएका महत्त्वपूर्ण कार्यहरू के के छन् र अझै पनि तपाईँको क्षेत्रमा देखिएका मुख्य समस्याहरू के के छन्, एकदम छोटकरीमा भनिदिनुहोस् न।
पहिलो कुरा, हामी एउटा स्थानीय सरकारको जनप्रतिनिधि भइसकेपछि संविधानले सुनिश्चित गरेको नागरिकहरूको मौलिक अधिकार सुनिश्चित गर्ने दायित्व हाम्रो। त्यो नागरिकहरूको मौलिक अधिकार शिक्षा, स्वास्थ्य लगायतको अन्य क्षेत्रमा हामीले सुनिश्चित गरेका छौँ। र बगनासकाली गाउँपालिका एउटा सीमान्तकृत समुदाय, जनजाति र दलित समुदायहरूको बसोबास रहेको गाउँपालिका र पहिलो चरणमा हाम्रो नागरिकहरू खरको छाना भएकै कारण खरको छानाले बर्सातको समयमा भिजेर बस्नुपर्ने, भिजेर सुत्नुपर्ने अवस्थालाई अन्त्य गर्नको लागि हामीले फुसरहित अभियान, घर अभियान सञ्चालन गरेर एउटा सबैलाई जस्तापाता वितरण गरेर खरको छाना विस्थापित गरेका छौँ। र अर्को कुरा, बगनासकाली गाउँपालिकाको भोलिको दीर्घकालीन समृद्धिको सोचका साथ गाउँपालिकाका सबै बालबालिकाहरूलाई अधिकार सम्पन्न, योग्य र सक्षम बनाउने उद्देश्यका साथ हामीले बालमैत्री गाउँपालिका एउटा अभियान सुरुवात गरेर घोषणा गरेका छौँ र यसलाई हामीले निरन्तरता अगाडि बढाएका छौँ। र त्यसै गरी बगनासकाली गाउँपालिका एउटा ग्रामीण भेगको गाउँपालिका, र त्यहाँ हाम्रो गाउँपालिकाभित्र उद्योग धन्दा कल कारखानाहरूको अत्यन्तै न्यून सम्भावना छ र यसलाई कृषि र पशुमै प्रवर्धन गर्ने, सकेसम्म सबै घर परिवारहरूलाई कृषि र पशुमा आत्मनिर्भर बनाउने, बढीभन्दा बढीलाई व्यावसायिक बनाउने भनेर हामीले कृषि र पशुका विभिन्न पकेट क्षेत्रहरू, विभिन्न वडामा पकेट क्षेत्रहरू सञ्चालन गरेर बढीभन्दा बढी कृषकहरूलाई त्यहाँ आर्थिक आयोजनमा हामीले संलग्न गराएका छौँ। त्यसै गरी बङ्गनासकाली गाउँपालिकाको एउटा सेवा दिने भवन थिएन, बङ्गनासकाली गाउँपालिकाको प्रशासकीय भवन हामीले सम्पन्न गरिसकेका छौँ र स्वास्थ्य सेवाको लागि हामीले विभिन्न वडामा स्वास्थ्य चौकीहरू निर्माण, स्वास्थ्य इकाइ भवनहरू निर्माण गरेर ती नयाँ भवनबाट, सुविधा सम्पन्न भवनबाट हामीले सेवा शुभारम्भ गरेका छौँ भने थप सेवाको लागि हामीले स्वास्थ्य क्षेत्रको 15 शय्याको हस्पिटल हामीले निर्माणाधीन अवस्थामा छ। यो 40% सम्पन्न भएको छ र बाँकी हामीले काम भइरहेको अवस्था छ। र बङ्गनासकाली गाउँपालिकाका विभिन्न लक्षित वर्गहरू हुनुहुन्छ। लक्षित वर्गहरूको हामीले सशक्तिकरण, क्षमता अभिवृद्धि गर्ने र विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई व्यावसायिक बनाउने प्रयत्न गरेका छौँ र त्यसबाट पनि धेरै घर परिवार, धेरै नागरिकहरू लाभान्वित हुनुभएको छ। र पूर्वाधारको क्षेत्रमा पनि बङ्गनासकाली गाउँपालिकाको यो मोटर बाटोहरू हामीले विभिन्न वडामा बर्थिङ सेन्टर सुचारू गर्दै गर्दा र विभिन्न वडामा हामीले एउटा कृषिको पकेट क्षेत्रहरू सञ्चालन गर्दै गर्दा त्यहाँ आवत जावत गर्नको लागि सवारी साधनहरू सधैँ बारेमासी चल्ने बाटोहरू थिएनन् र विभिन्न बाटोहरूको दर्दनाक अवस्थाहरू थियो र बाटो
अहिले तपाईहरुले गर्नुभएको कार्यहरू त भइहाले, त्यहाँका समस्याहरू चाहिँ के छन् अहिले?
समस्या चाहिँ हाम्रो बङ्गनासकाली गाउँपालिकामा नागरिकहरूको अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको हामीले संविधान प्राप्त गरिसकेपछि जुन यो सङ्घीयता सहितको तीन तहको सरकार निर्माण भयो र सरकार निर्माण हुँदै गर्दाखेरि स्थानीय तहको निर्माण हुँदाखेरि यो सिंहदरबारको अधिकार घर घर भन्ने सन्देशका साथ स्थानीय तह बन्यो र स्थानीय तहमा जुन सन्देशका साथ स्थानीय तह बन्यो त्यो अनुसारको स्रोत साधन हामीलाई प्राप्त भएन र हाम्रो बङ्गनासकाली गाउँपालिकाको आन्तरिक आम्दानी अत्यन्तै न्यून छ। स्रोत साधनको हिसाबले हाम्रो बङ्गनासकाली गाउँपालिका अत्यन्तै न्यून आम्दानी भएको गाउँपालिका हो र सङ्घीय सरकार र प्रदेश सरकारले जति बजेट हामीलाई प्रदान गर्छ त्यसैमै निर्भर रहेर हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, विभिन्न विकास निर्माणका कामहरू गर्नुपर्ने र नागरिकहरूको अपेक्षा असीमित अपेक्षा छ र ती असीमित अपेक्षालाई हामीले सीमित बजेटभित्र रहेर एउटा कार्य सम्पादन गर्नको लागि अथवा नागरिकहरूको आवश्यकता समस्याहरू चाहेर पनि पुरा गर्न सकेको अवस्था छैन र त्यो हुँदाखेरि नागरिकको अपेक्षा अनुसार स्रोत साधनको हिसाबले हामीले काम गर्न सकेको अवस्था छैन भने अर्को कुरा बङ्गनासकाली गाउँपालिका एउटा कृषिमै नै आबद्ध रहेको, निर्भर रहेको गाउँपालिका हो र यो हाम्रै पालिकाको मात्रै नभएर राष्ट्रिय समस्या पनि भयो र यो वन्यजन्तुको समस्याले गर्दा हामीले यसलाई न्यूनीकरण राष्ट्रिय कानुन नबनेको हुँदाखेरि, यो सङ्घीय सरकारले कानुन निर्माण नगरेको हुँदाखेरि त्यो एउटा हाम्रो समस्याको विषय पनि रह्यो। र त्यसै गरी बङ्गनासकाली गाउँपालिकामा अन्य समस्या समाधान त हामीले क्रमशः गाउँपालिकाको तर्फबाट गरिरहेको अवस्था छ र विभिन्न काम गर्ने क्रममा विभिन्न चुनौतीहरू पनि छन्।
चुनौतीहरू पनि छन्, त्यसको लागि तपाईहरु लागि परेर काम गरिराख्नु भएको छ। अन्तिममा म्याम तपाईलाई प्रश्न, संविधानले 33% चाहिँ सहभागिता सुनिश्चित गरेपछि महिलाको जुन अवस्थामा रहन सहनमा केही फरक पनि आएको पाउनु भएको छ? एकदम छोटकरीमा भनिदिनुहोस्।
एकदम धेरै परिवर्तन छ। अहिले तपाईँ सरस्वती हेर्नुभयो भनेदेखि तपाईँ कार्यक्रम चलाउनु भएको छ, तपाईँ पनि महिला हो नि, तपाईँले हामीलाई प्रश्न सोधिराख्नु भएको छ। आज म प्लेनमा आउँदाखेरि हेरेको थिएँ, हाम्रो टेलिकमको प्रमुख पनि महिला नै हुनुहुन्छ। तपाईँ प्रत्येक विद्यालयमा हेर्नुभयो भने महिलाले टपेका छन् होइन? तपाईँ जहाँ हेर्नुहुन्छ अहिले कर्मचारीमा हेर्नुहोस्, तपाईँ अवसर नपाएको हुनाले महिलाले चाहिँ त्यो ठाउँ पाएको रहेन रहेछ।
भनेपछि अझै पनि राजनीतिमा महिला आएर राजनीति गरे भनेदेखि एउटा राम्रो लिडर बनेर निस्किन सक्ने अवस्था छ,
निस्किन सकिन्छ, देशको प्रधानमन्त्री भएर चलाउन सकिन्छ। अहिले यो 74को स्थानीय तहको निर्वाचन पछाडि महिलाहरूमा यति धेरै उत्सुकता जागेको छ राजनीतिमा, यति धेरै काममा अगाडि बढ्नुभएको छ। अवसर पायो भने महिलाहरूले सबै काम गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
अब 17%को लागि हाम्रो लडाइँ यथावत छ, हामी लड्नुपर्छ।
हजुर हजुर
राजनीति पार्टीदेखि लिएर सबै ठाउँमा अब उपप्रमुख होइन प्रमुखमा जानुपर्छ, अब प्रधानमन्त्री चलाउनुपर्छ, एकपटक राष्ट्रपति त भइसक्नुभयो होइन।
हजुर हजुर
यसरी चाहिँ हामी गयौँ भने हामीले चाहिँ यो देशलाई सबै गर्न सक्छौँ भन्ने विश्वास।
महिलाले सबै गर्न सक्छन्। हजुर, तपाईँलाई पनि त्यही प्रश्न, संविधानले 33% चाहिँ महिलाको लागि अधिकार छुट्याइदिइसकेपछि केही रहनसहन र अब आउने राजनीतिमा महिलाहरू चाहिँ कस्तो हुनुपर्छ?
जुन संविधानले 33% महिलाको अधिकार सुनिश्चित, अब सहभागिता सुनिश्चित गरिसकेपछि महिला दिदी बहिनीहरूमा केही परिवर्तन भएको छ, अझै पनि बाँकी छ र धेरै केही परिवर्तन, धेरै कुरामा परिवर्तन भएको छ। जुन महिला दिदीबहिनीहरू अहिले नीति स्थानीय तहमा हेर्दै गर्दाखेरि अहिले विभिन्न ठाउँमा, कतिपय ठाउँमा न्यून उपस्थिति होला। प्रमुख पदमा अहिले 753 स्थानीय तहमध्ये 25वटा स्थानीय तहमा मात्रै महिला प्रमुखले नेतृत्व गरिराख्नु भएको छ, तर अधिकांश ठाउँमा उपप्रमुख महिला हुनुहुन्छ। त यद्यपि पनि उहाँहरू नीति निर्माण गर्ने तहमा महिला दिदीबहिनीहरू जानुभएको छ। त्यसै गरी विभिन्न ठाउँमा अहिले अनिवार्य संविधानले सुनिश्चित गरेको हुँदाखेरि महिलाको सहभागिता भएको छ। र त्यो हुँदा पनि म पहिलो कुरा त नीति निर्माण तहमा महिला पुगिसकेपछि धेरै महिला दिदीबहिनीहरूलाई राहत हुने खालको त्यो खालको नीति निर्माण बन्यो र धेरै महिला दिदीबहिनीहरूलाई त्यहाँबाट अगाडि बढ्नको लागि अथवा
निष्कर्ष यो निकालौँ कि महिलाको लागि सहज भएको छ, परिवर्तन आएको छ।
तर महिला दिदीबहिनीहरूको एउटा क्षमता विकास पनि त्यो हिसाबले भएको छ। अहिले हाम्रो स्थानीय तहमा हेर्दै गर्दा पनि विभिन्न जुनसुकै सङ्घ संस्थामा नेतृत्व खोज्दै गर्दाखेरि अथवा विभिन्न उपभोक्ता समितिमा नेतृत्व खोज्ने हो भने अथवा जुनसुकै सरकारको पनि नेतृत्व गर्न सक्ने जनशक्ति खोज्ने हो भने महिला दिदीबहिनीहरूमा पाउनुहुन्छ, त्यो खालको जनशक्ति तयार भएको छ।
हस् हस् हस्, यहाँहरूको समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
यो अवसरको लागि हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद। कल्प एम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वती दर्लामी चिदी र बुटवल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालसँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।